पुरुष हराएको सूचना। गाउँको कुनै अँध्यारो कुनामा स्थायी घर भई हाल सहरको उज्यालोमा बस्ने अन्दाजी 24-25 वर्षको पुरुष केही महिना यता सहरको आफ्नै कोठाभित्र हराइरहेको छ। उज्यालो भविष्य खोज्ने बाटो भुलेर हो या हात समाई बाटो देखाइदिने कोही नभएर हो। ऊ बस्ने कोठाको ढोका लागेको महिनौभन्दा बढी भइसक्यो। बढेको मैलो र कैलो कपाल, नमिलाइएको दारी, काट्न बिर्सिएका हातका नङ, उचाइ उसले देख्ने सपना र चाहना जस्तै उच्च, फाट्न लागेको पुरानो गोल स्टार जुत्ता, खाली तर बाध्यता र उत्तरदायित्वले भरिएको झोला, केही थान रहर, केही थान इच्छा, केही थान खुसी, केही थान दुःख, केही थान असफलता र केही थान ठूलो मान्छे बन्ने सपना बोकेर हराएको ऊ कसैले भेट्नु र देख्नुभयो भने नजिकैको भरोसा केन्द्रमा बुझाइदिनुहोला। उसलाई सुनाइदिनु, भरोसा राख्नेहरू नै यो स्वार्थी सहरमा अगाडि देखा पर्नेछन्। उसलाई सुनाइदिनु, आँट र साहस बटुल्दै अघि बढ्नेहरू नै यो दुनियाँमा अग्रपन्क्तितिर देखा पर्नेछन्। उसलाई सुनाइदिनु, आकाश छुने सपनाहरू देख्ने नै बन्द कोठामा कैद भई बस्दैनन् भनी। उसलाई सुनाइदिनु, एउटै सानो कोठामा किचन ऱ्याक, खुट्टे खाट, सकिन लागेको ग्यासको सिलिन्डर, पानी भर्ने केही निला जार, पानी फाल्ने निलो बाटा, यत्रतत्र छरिएका प्रमाणपत्र बटुल्ने किताब, भित्तामा अडाइएका पुराना कपडाहरूले नै राम्रो घर होइन, आलिशान महल बनाउने कठोर सपना देखाउँछन् भनी। उसलाई सम्झाइदिनु, आफैमा हराउनु भनेको एक दिन असफल भई नासिनु हो भनी। उसलाई सम्झाइदिनु, उसको नाम, उसको थर, उसको शिरमा आएको परिवारमाथिको कर्तव्य, उसले बिराएको बाटोहरू। बिर्साइदिनु अतीत, सम्झाइदिनु अतीतले सिकाएका पाठहरू। यो लेख थियो रबिन सापकोटाको।